होइन। सो यतिखेर 21 लाखभन्दा बढीले हामीले हेर्नुभएको छ, धेरै सेयरहरू गरिदिनु भएको छ कसरी कसरी टूलाई। अन्त मैले एउटा बनाएको छु टिकटक, त्यहाँ टिकटककै हाम्रो कसरी कसरी टू। अशोकको एकदमै राम्रो छ अहिले होस्टल, एप्पल इन्टरनेसनल स्कुल तिनकुनेमा होस्टलमा छन् बाबु होइन। सो फ्राइडे हामी काममा नै आउने, हामी सँगै नै हुन्छौँ फ्राइडे स्याटरडे घरमै। र यतिखेर त झन् अशोकको बुवा आमा नै काठमाडौँमा हुनुहुन्छ, दुवैजना एयरपोर्टमा काम गर्नुहुन्छ। कुनै दिन टङ्क बुढाथोकी अनुहारले भन्दा पनि कामले चिनियोस्। म सुवास बनुला तिम्रो चौतारीको, म शीतल बनुला तिमीलाई रुन दिन्न। भाइले दादाले हिरो अवार्ड पाउँदा हामी पनि हिरो भइहाल्यौँ नि भनेर कसरी कसरी टुमा अशोक बाबु खोइ, अशोक बाबु चाहिन्छ भनिरहँदाखेरि अब तेस्रो प्रोजेक्टमा हामीले के बुझ्यौँ त भन्दाखेरि धेरैजनाको चासो चाहिँ अशोक बाबुमा छ भनेपछि अब तेस्रो गीतमा हामी त्यसरी नै जान्छौँ, त्यो खालको हुन्छ।
हजुर दाइ, फेरि पनि एउटा गीत सुनौँ न। तपाईँलाई एकदम अहिले चाहिँ यहाँनिर सम्झिनु भएको, ठ्याक्कै भ्यात्तै सम्झिनु भयो भने कुन चाहिँ गीत सम्झिनुहुन्छ र कुन गाइदिनु न एकचोटि।
तिमीले बाटो फेऱ्यौ अरे, अब सबै गीतहरू नै सुन्नु भएको छ प्रायः होइन।
हजुर,
कुन गीत गाउने? मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन। मन बिनाको धन ठुलो टुबामा भनेर प्रोजेक्ट हामीले गरिरहेका छौँ।
स्वागत छ दाइ हजुरलाई एभरेस्ट नेपालमा।
Thank you so much, सबैलाई नमस्कार।
ओके, आरामै हुनुहुन्छ?
एकदमै ठिक छु,
के छ त, बिन्दास लाइफ होइन, एकदम रमाइलो चल्दैछ।
रमाइलै छ यतिखेर।
ओके, आज चाहिँ हामी कसरी कसरीको विशेषमा आएको छौँ होइन, केही भनिदिनुहोस् न दाइ, एकदम राम्रो भ्युज गएको छ।
हजुर, कसरी एकदमै कसरी कसरी 1 अनि 2 यतिखेर हामी 2 र यतिखेर हामी इन्टरभ्यू बोलिन्जेलसम्म हामी ट्रेन्डिङमै छौँ। एक हप्ता भयो हामीले रिलिज गरेको होइन। सो यतिखेर 21 लाखभन्दा बढीले हामीले हेर्नुभएको छ, धेरै सेयरहरू गरिदिनु भएको छ कसरी कसरी टूलाई। र कसरी कसरी 1 चाहिँ हाम्रो एआर र मेरो गरेर 4 करोड प्लस भ्युज रहेको थियो। त्यसमा पाएका कमेन्टहरू होइन र त्यो माया देखिसकेपछि हामीले कसरी कसरी 2 बनाउने निर्णय गऱ्यौँ र काम पनि त्यसरी नै गऱ्यौँ। म मेलिनाकै स्वरमा रहेको छ, एकदमै राम्रो भइरहेको छ।
हजुर, त्यही त, कसरी कसरी 1 र 2 दुइटै कुरा निकाल्नुहुन्छ भनेर मैले दुइटै कुरा निकालिदिएको होइन। ओके, अनि कस्तो रह्यो त अनुभव? हाम्रो नयाँ बहिनी दिपा दमन्ता टिकटकमा भाइरल हुनुभएको बहिनीहरू पनि हुनुहुन्थ्यो होइन, अरू साना कलाकारहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ कस्तो रह्यो त? अब उहाँहरूले चाहिँ एक्सपिरियन्स सुनाउनु भयो होला हजुरलाई, हजुरको चाहिँ एक्सपिरियन्स अलिकति सुनौँ न।
उहाँहरू एकदमै धेरै खुसी हुनुहुन्छ। ट्रेन्डिङ 1मै हामी बसेका थियौँ केही दिनलाई। सो धेरै एक्साइटेड र गरेको काम राम्रो काम गर्दाखेरि चाहिँ राम्रो हुने रहेछ भनेर पनि उहाँहरूले भन्नुभयो। विशेष गरेर आयुष अन्सु गुरागाई जो पाँचथर फिदिमबाट यहाँ आउनुभएको थियो र उहाँहरूलाई चाहिँ प्रमोसन गर्ने हिसाबले चाहिँ हामीले त्यो काम गरेका थियौँ कसरी कसरी 2 भिडियो। र दिपा दमन्ता त अब अलरेडी नै हुनुहुन्छ टिकटकमा, सबैले माया गर्नुभएको छ बहिनीहरूलाई। सो उहाँहरूलाई सपोर्ट गरेर हामीले बनाएको काम एकदमै धेरैले मन पराइदिइरहनु भएको छ। हप्ता दिन भइसक्दा पनि अब अहिले पनि हामी ट्रेन्डिङमै छौँ र भ्युजहरू लाइक कमेन्टहरू पनि एकदमै राम्रो पाइरहेका छौँ।
हजुर, अब दाइ त अब एउटा टङ्क बुढाथोकी भन्ने त ब्रान्ड नै भइसकेको छ नाम होइन, अनि दाइको गीत आउने बित्तिकै मिलियन क्रस होइन, अब ट्रेन्डिङमा त गइ नै हाल्छ होइन, दाइले चाहिँ यसलाई कसरी लिनुभएको छ?
यो ट्रेन्डिङ गइहाल्छ, मिलियन क्रस भइहाल्छ भनेर हामी कहिले पनि हौसिँदैनौँ।
हजुर
अब जसरी माया गर्नुभएको छ हाम्रो अघिल्ला कामहरूलाई त्योभन्दा राम्रो काम होस् भनेर सधैँ नै मेहनत गरिरहेका हुन्छौँ अडियो भिडियो सबै कुरामा। सो त्यही कारणले पनि टङ्क बुढाथोकीको काम आउँदैछ है, गीत आउँदैछ है भनेपछि चाहिँ धेरैजनाले चाहिँ धेरै नै आशा गरेर कुरिदिनुहुन्छ र उहाँहरूको कुराइ अनुसारको काम भयो भने चाहिँ मिलियन भ्युज ठुलो कुरा रहँदैन।
हजुर, ओके, दाइको यो गीतहरू चाहिँ प्रायः जसो टिकटकमा पनि एकदमै हिट हुने गर्छ होइन, अनि दाइले चाहिँ कहिले टिकटक बनाउनु भएको छ?
मेरो पनि टिकटक त छ, म आफ्नै गीतको मैले खास प्रमोसनहरू गर्छु।
हजुर, आफ्नै गीत छ।
मैले चाहिँ म आफै बनाएर चाहिँ एक्टिङ गर्न मलाई आउँदैन, तर मैले गर्ने कामहरू मेरा इभेन्टहरू चाहिँ प्रमोसनका लागि चाहिँ मैले अपलोड गरिरहेको हुन्छु।
हजुर,
र बनाएको छैन भन्दा मैले एउटा बनाएको छु टिकटक, त्यहाँ टिकटककै हाम्रो कसरी कसरी टुकै एउटा पार्ट चाहिँ मैले बनाएको थिएँ सुरुमै।
कस्तो रह्यो त अनुभव?
त्यहाँ धेरै एक्साइटेड भएँ, एकदमै कम फलोवर हुनुहुन्थ्यो होइन। त्यो बनाएपछि त्यसमा चाहिँ भ्युज एकदमै धेरै राम्रो आएर चाहिँ अलि हाम्रो मेरो फलोवर पनि बढाइदिनु भयो र जस रमाइलो भयो।
हजुर, अब दाइलाई चाहिँ नयाँ प्रतिभाहरू पनि आफ्नो गीत सङ्गीतमा चाहिँ देखाउने गर्नुहुन्छ दाइ होइन, अब नयाँ चाहिँ के सोच्नु भएको छ अझै अपकमिङ डेजमा?
सधैँ नै अब यतिखेर झन् अशोक बाबु, त्यसपछि अहिले होइन आयुष अन्सु र अरू धेरै कामहरू गरेको हेरेर चाहिँ धेरैजना प्रतिभाहरूको गार्जेनहरूले चाहिँ सम्पर्क गरिरहनु भएको छ, हाम्रो बच्चालाई पनि काम गराउनु पर्यो तपाईँसँग भनेर विश्वास गरेर हुन्छ नि सम्पर्कमा आइरहनु भएको छ। अब आगामी दिनमा त्यस्तै उहाँहरूकै प्रतिभाहरू र मेरो आफ्नो कामहरू पनि अगाडि बढाउँदै राम्रो काम गर्दै जानेछु। र अब चाहिँ हामी यसपछि म अशोक एआरले गाउने दोस्रो गीत चाहिँ बामा भनेका जिउँदा देउता, यो हामी यसमा लागिरहेका छौँ।
हजुर, ओके। अशोक भाइको चाहिँ फेरि हामी गाना सुन्न पाउनेछौँ लक्कीली।
पाइन्छ। अब यो मैले पहिल्यै भनेको थिएँ, यो कसरी कसरी टु पछि चाहिँ हामी सो प्रोजेक्टमा जान्छौँ भनेर, अब त्यसकै तयारीमा छौँ हामी।
त्यही त, गीतको कमेन्टमा हामीले हेर्दाखेरि चाहिँ अब अशोक भाइ किन छैन पनि भन्छन् सबैले, अब सम्भव त पढाइमा नै व्यस्त हुनुहुन्छ उहाँ होइन, त्यही भएर चाहिँ मैले सोधेको होइन।
हजुर हजुर,
अब अशोक भाइको चाहिँ के कस्तो हुँदैछ त उहाँको होइन अलिकति भनिदिनु, हजुरको नाम आएपछि त अशोकजी आउनु छुट्टी नै भएन।
पक्कै पनि अशोकको एकदमै राम्रो छ अहिले। होस्टल एप्पल इन्टरनेसनल स्कुल तिनकुनेमा होस्टलमा छन् बाबु होइन। सो फ्राइडे हामी काममा नै आउने, हामी सँगै नै हुन्छौँ फ्राइडे स्याटरडे घरमै। र यतिखेर त झन् अशोकको बुवा आमा नै काठमाडौँमा हुनुहुन्छ, दुवैजना एयरपोर्टमा काम गर्नुहुन्छ। अघि भर्खरै दाइले फोन गरेर चाहिँ बेलुका ल्याइदिनु है अशोकलाई भनेर फोन गर्नुहुन्छ। यस्तो भनौँ न, कहिले मेरोमा पनि बस्छन् र यतिखेर बुवा आमासँग पनि एयरपोर्टमा गएर पनि बस्छन्। सो रमाइलो छ बाबुलाई। यतिखेर बुवा आमाको पनि माया र हाम्रो सबैको साथले गर्दाखेरि धेरै नै प्रगति भइरहेको छ।
हजुर, अब दाइ चाहिँ अब गीतको अलिअलि बाइटहरूमा पनि देख्न पाइन्छ हामीले होइन। फर्स्ट सुरुको हजुरको स्टार्टिङ डेज थियो नि जब होइन, त्यो टाइममा चाहिँ क्यामेरा फेस गर्दाखेरि चाहिँ कस्तो थियो त अनुभव?
मैले साँच्चै भन्नुपर्दा म मेरो रूपै मोहनी होइन लास्ट मुभी हिट 17 गते, त्योभन्दा अगाडिसम्म चाहिँ कहिले पनि मैले अनुहार देखाएको थिइनँ क्या, कुनै पनि इन्टरभ्यूहरूमा होइन, गीतहरूमा पनि त्यति साह्रो मैले गर्दैन थिएँ।
हजुर, हजुर,
त्योभन्दा अगाडि सबै म चलचित्रकै लागि काम गर्थेँ, एउटा प्रोफाइल बनाउनमै लागिरहेको थिएँ। मेरो प्लान चाहिँ कस्तो थियो भने कुनै दिन टङ्क बुढा थियो कि अनुहारले भन्दा पनि कामले चिनियोस् भनेर म तीभन्दा अगाडिका सबै काममा चाहिँ ब्याकै बसेर कामलाई नै अगाडि बढाइरहेको थिएँ। जस्तो मेरो तिमीले बाटो फेऱ्यौ अरे, आँसुको अर्थ के थाहा, काली तिम्रो घन्टी बज्यो, कसरी कसरी नै थियो वान, रूपै मोहनी, अरू धेरै गीतहरू काम हिट भइसक्दा पनि म चाहिँ त्यति अगाडि आइरहेको थिइनँ।
हजुर,
किनभने एक दिन यस्तो काम होस् मबाट, त्यो जुन कामबाट चाहिँ म चिनियो भन्नेमै टार्गेट नै थियो। र मन बिनाको धन ठुलो पछि म अगाडि देखिन थालेपछि त्यसपछि कन्टिन्यू मैले हाम्रो कामहरू म देखिने कामहरू गरिरहेको छु।
हजुर, हजुर।
रमाइलो हुन्छ।
होइन, फर्स्ट सुरुमा अब हुन्छ नि अलिकति केही नमिला यस्तो गरौँ उस्तो गरौँ टेकहरूको कुरा अलिकति केही सम्झिनु भएको छ?
अनि त्यस्तो हुँदैन थियो कहिले पनि, किनभने म चलचित्रकै लागि गीतहरू बनाउँथेँ र धेरै चलचित्रको सुटिङहरूमा पनि बोलाउनुहुन्थ्यो मलाई ड्याड साहब दाइहरूले होइन, धेरै सुटिङहरू हेर्ने मौकाहरू पाएको थिएँ।
हजुर,
सो उहाँहरूसँगको त्यो क्यामेराहरू त्यो हुन्छ नि माहौल चाहिँ धेरै बुझिसकेको थिएँ र क्यामेरामा चाहिँ धेरै मलाई डर कहिले पनि लाग्दैन थियो।
हजुर, ओके। अनि यो कसरी कसरी टुकै बारेमा अलिकति कुरा गरौँ होइन, यो टाइमको सुटिङको अनुभव केही सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई।
सुटिङ अनुभव चाहिँ मेन कुरा चाहिँ कस्तो भने पानी परिरहेको बेला थियो, कन्टिन्यू 5 दिन कन्टिन्यू 5 दिन पानी परिसकेपछि चाहिँ सुटिङ राखेका थियौँ हामीले। फेरि पानी पर्दैन भन्ने थिएन, हामीले पुरा वेदर हेरिरहेको थियौँ, क्लाइमेट चाहिँ हेरिरहेका थियौँ अपडेट गुगलबाट, र पानी पर्छ भनिरहेको थियो। र अनिखेर आयुष अंशुको बुवा आमा परिवारै आउनु भएको थियो। 10 दिनदेखि हामीले त्यो तयारी गरिरहेका थियौँ, बाबुहरूलाई प्र्याक्टिसदेखि लिएर होइन हरेक कुराहरू सेटिङ गरिरहेका थियौँ, ड्रेस डिजाइनदेखि लिएर अरू सबै कुराहरू होइन। अनि कविराज दाईको पनि त्यस्तै सेड्युल थियो, एक दिनलाई मात्रै, एक दिनमा जसरी पनि सक्नुपर्ने थियो हामीले, र एकदमै च्यालेन्ज थियो हामीलाई।
हजुर,
पानी परिरहेको बेला थियो र एक दिनमा सक्नुपर्ने। एकदमै हाम्रो आयुष अंशुको बुवा आमा त टाढा बस्नुहुन्थ्यो क्या सुटिङमा त, म पनि एकदम भगवान्लाई जपिरहन्थेँ होइन, पानी चाहिँ नपरोस्, पानी चाहिँ नपरोस्। बिचमा एकचोटि पानी पनि परेको थियो, एकैछिन 10 मिनटको लागि मात्रै पानी परेर फेरि रोकेर हामीले काम सक्यौँ। एक्साइटमेन्ट थियो र प्रेसर पनि थियो पानी पर्छ भन्ने, र बच्चाहरूको प्रस्तुति कस्तो होला, बाबुहरूले स्क्रिनमा कस्तो गर्लान्, दिपा दमन्ताको त अलरेडी राम्रो हुन्छ भन्ने थियो होइन, र त्यसमा चाहिँ एक किसिमको डर थियो सुटिङको बेलामा।
हजुर, ओके। भनेपछि अलिकति पानीले चाहिँ तर्सायो तर पछि चाहिँ राम्रै गयो सुटिङ।
पानी 1 बजीतिर है लगभग 40% सुटिङ भएपछि पानी परिदियो, अब हामी हुन्छ नि नसक्ने भयो भन्ने किसिमको टेन्सन भएको थियो। तर 10 मिनटपछि पानी रोकेर फेरि हामी कन्टिन्यू काम गरेर सक्यौँ।
हजुर, ल यो गीत फेरि एकचोटि सुनौँ न, अब युट्युबमा त हामीले सुनिहाल्यौँ, लाइभ एकचोटि सुनौँ है।
ओके भने सबै पार्टहरू युट्युब टिकटकमा चलिरहेको छ यतिखेर। यो गीतको चाहिँ अरू गीतहरूको चाहिँ प्रायः कुनै एउटा एउटा पार्टहरू चलेको देखिन्थ्यो। योभन्दा अघिल्लो मेरो सिम्पल डिम्पल पनि एकदमै चलाएको थियो। यसमा चाहिँ सबै पार्टहरू चलेको भेटिन्छ। जस्तो टिकटकमा देखेको तिमीले नाचेको, तिमी फुल भए म सुवास बनुला, तिम्रो चौतारीको म शीतल बनुला, तिमीलाई रुन दिन्न कहिल्यै पनि हँसाइराखौँला, जे गरे नि सधैँ तिम्रै हात समाइराखौँला। Thank you.
हजुर, ओके, धेरै धेरै धन्यवाद है। ओके, सरको हामीले अलिक केही दिन अगाडि अलिकति न्युजमा नै आउनुभएको थियो हजुर सम्मानको बारेमा, त्यो यसको बारेमा अलिकति केही बताइदिनुहोस् न हजुर र अशोकजीको है।
हजुर हजुर, म अशोक एआर, हामी तिनैजना सो कार्यक्रममा गएका थियौँ। एनटिए नेपाल तेक्वान्दो एसोसिएसन त्यो चाहिँ वर्ल्ड वाइड धेरैजना प्रतिनिधिहरू आउनुभएको थियो। सो कार्यक्रममा चाहिँ एनटिए सोसल हिरो भनेर एउटा हामीले सम्मान पाएका थियौँ। समाजको लागि काम राम्रो गरेको भनेर चाहिँ ठानेर उहाँहरूले चाहिँ हामीलाई चाहिँ सो प्रोत्साहन अवार्ड दिनुभएको थियो।
हजुर, ओके, यो समयमा त्यो अवार्ड दिँदाखेरि चाहिँ होइन अशोक भाइले चाहिँ के भन्नुभयो त?
अशोक भाइले दादाले हिरो अवार्ड पाउँदा हामी पनि हिरो भइहाल्यौँ नि भनेर त्यो खालको बनाएको थियो बाबुले होइन।
हजुर
सो बुझ्छन्, हामी सबैजना एउटै नै हुन्छ होइन। त्यस्तो मैले भाइ म खास सो प्रोग्राममा मलाई मात्रै बोलाइएको थियो इन्भिटेसन चाहिँ, तर मैले बाबुहरूलाई पनि लिएर गएको थिएँ कार्यक्रममा, हामी तिनैजना नै प्रेजेन्ट थियौँ।
हजुर, अनि हजुर र हजुरले राष्ट्रपतिलाई पनि भेट्नुभएको थियो हाम्रो आदरणीय होइन, उहाँसँग चाहिँ कस्तो के कस्तो कुरा भएको थियो अलिकति केही खोल्न मिल्छ?
हजुर हजुर, सामान्य कुरा होइन, हामी त्यही मैले अशोक बाबुको लागि जुन सोसल हामीले गरेको काम देखिरहेछ, सोही कार्यक्रमको सोही कामले गर्दाखेरि चाहिँ एउटा हौसला भेट हो। त्यस्तो कुनै ठुलो होइन, कुनै मैले प्रपोजल लिएर जाने त्यस्तो भेट होइन, एउटा हामीले हौसला, बाबु अशोकको अहिले के छ, कस्तो छ होइन, कस्तो गरिरहेछन् भन्ने किसिमको त्यो खालको भेट थियो।
हजुर, अब यो इतिहासमै पहिलोचोटि होला कि होइन, अब धेरै पछि चाहिँ होला बरु होइन, एउटा आदरणीय सिङ्गर दाइ होइन हजुरलाई चाहिँ अब यसरी सम्मान पनि दिइएको छ होइन। अनि यो सिङ्गिङ लाइफलाई चाहिँ कतिले अलिक नराम्रो नराम्रो नै हेरिन्छ होइन, अब यो लाइफ धान्न चाहिँ अलिक गाह्रो छ पनि भन्छन्, के भन्न चाहनुहुन्छ त्यस्तालाई चाहिँ?
हजुर, होइन, जुनसुकै पेसामा पनि गाह्रो हुन्छ, त्यो पेसा कसरी गर्ने भन्ने कुरा हो होइन।
हजुर
कुनै पनि पेसा सजिलो हुन्छ जस्तो लाग्दैन हजुरहरूकै यो पेसा पनि होइन, गाह्रै हुन्छ, तर राम्रो गर्यो भने आफूले कस्तो गर्ने भन्ने कुरामा आउँछ।
हजुर
अब मैले गरिरहेको काममा हरेकमा हामीले सक्सेस पाइरहेका छौँ, मेहनत पनि त्यसरी नै गर्छौँ, हरेक कुराहरू बुझेर गर्छौँ। अब हामीलाई राम्रो छ, अब मेरो तर्फबाट मलाई राम्रो छ, मैले देखिरहँदा त मैले पक्कै पनि राम्रो छ नै भन्छु, किनभने यही सङ्गीतमा लागेर अब यो मेरो स्टुडियो छ, अरू धेरै कुराहरू होइन, हामीले नामदेखि लिएर सबै कुराहरू नै सामानहरू सबै पाइरहेका छौँ। सो मेरो भनाइमा चाहिँ, मेरो अनुभवमा, मैले सरस्वती हेर्दा चाहिँ अब ठिक छ। र अब कतिपय धेरैजना बाहिरबाट हुनुहुन्छ, कोही चाहिँ अब सटाउनुहुन्छ, मेहनतै नगरी नसिकन एउटा गीत बनाउनुहुन्छ, अनि त्यसैले चाहिँ ठुलो संसार सम्झिनुहुन्छ, सक्सेस हुँदैन, अनि उहाँहरूले चाहिँ पछाडि गएर चाहिँ केही छैन, केही हुँदैन भनेर भन्ने गर्नुहुन्छ सायद। तर अरू धेरै उदाहरणहरू पनि हुनुहुन्छ सङ्गीत क्षेत्रमा लागेर धेरै गर्नुभएको। मेरो ठाउँबाट हेर्दा चाहिँ राम्रो छ।
हजुर, ओके, लाइफ के अविस्मरणीय क्षण भनेर चाहिँ कुनलाई सम्झिनुहुन्छ? एकदम ह्याप्पी मोमेन्ट होइन, अलिक स्याड मोमेन्ट
ह्याप्पी मोमेन्ट त अब म्युजिकमै गरेको कामहरूमै हुन्छ। विशेष गरेर
सम्झिँदा ठ्याक्क अब हाम्रो अडियन्सहरूले हेरिराख्नु भएको अडियन्सहरूले पनि भन्नुहुन्छ ओहो टङ्क दाइको यस्तो पनि थियो हामीलाई थाहा नै थिएन भन्ने टाइपको एउटा मोमेन्ट हुन्छ नि।
मेरो पहिलो चलचित्र जन्जिरबाट किन गाह्रो गाह्रो हुन्छ बोलको गीत चाहिँ राष्ट्रिय चलचित्र अवार्डमा परेको थियो होइन। मेरो पहिलो नै कम्पोजिसन, मेरो पहिलो आफैले प्लेब्याक गरेको गीत थियो। त्यो बेलामा चाहिँ धेरै वर्षको मेहनत होइन चाहिँ यसरी त्यो लेभलमा पुग्दाखेरि चाहिँ एकदमै धेरै एक्साइटेड र खुसी भएको थिएँ।
हजुर हजुर, ओके, त्यो अवार्डले चाहिँ होइन।
हजुर हजुर
अनि अब यस्तो हुन्छ नि, यो युट्युबमा गीतहरू हालिसकेपछि त अहिले त कमेन्टहरू धेरै हेरिन्छ होइन, हजुर चाहिँ कतिको हेर्नुहुन्छ कमेन्टहरू?
हजुर, कमेन्ट सबै हेरिन्छ प्रायः।
सबै हेर्नुहुन्छ?
लेटेस्ट अब युट्युबमा अब त लेटेस्ट भन्ने एउटा त्यो आउँछ नि त बटन, त्यो बटनमा गएपछि लेटेस्ट 10 घन्टासम्मको कमेन्टहरू आउँछ होइन। त्यतिसम्म प्रायः सबै कमेन्टहरू हामीले अब याद हुँदैन, तर हामीले अब कमेन्टहरू हेरेको हुन्छ फुर्सदमा चाहिँ के कमेन्ट आएछ, कस्तो कुराहरू आएर, त्यही कमेन्टबाट नै हामीले अगाडि बढ्ने हो, क्रिएसन कस्तो काम गर्नुपर्छ भनेर बुझ्ने हो। जस्तो अब यतिखेर कसरी कसरी टुमा अशोक बाबु खोइ, अशोक बाबु चाहिन्छ भनिरहँदाखेरि अब तेस्रो प्रोजेक्टमा हामीले के बुझ्यौँ त भन्दाखेरि धेरैजनाको चासो चाहिँ अशोक बाबुमा छ भनेपछि अब तेस्रो गीतमा हामी त्यसरी नै जान्छौँ, त्यो खालको हुन्छ।
हजुर दाइ, फेरि पनि एउटा गीत सुनौँ न, तपाईँलाई एकदम अहिले चाहिँ यहाँनिर सम्झिनु भएको ठ्याक्कै भ्यात्तै सम्झिनु भयो भने कुन चाहिँ गीत सम्झिनुहुन्छ र कुन गाइदिनु न एकचोटि।
तिमीले बाटो फेऱ्यौ अरे, अब सबै गीतहरू नै सुन्नु भएको छ प्रायः होइन।
हजुर
कुन गीत गाउने? मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई नियाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
Okay, thank you so much है। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर नै आइसकेका छौँ होइन। यो हजुर अब यही प्यासनमा हुनुहुन्छ, यही प्रोफेसनमा हुनुहुन्छ होइन, यो प्रोफेसनलाई चाहिँ अझ अपग्रेड गर्न चाहिँ के गर्नुपर्छ लाग्छ नेपालको कन्डिसनमा चाहिँ?
अब यसको यो सम्बन्धी शिक्षाहरू दिनु पऱ्यो, जस्तो होइन म्युजिक, जस्तो यही फिल्डको लागि भन्नुपर्दाखेरि म्युजिकल नलेजहरू चाहिँ जसरी स्कुलहरूमा अरू स्टडीहरू गराइन्छ होइन, त्यसरीमै पुगेको राम्रो। कम्पलसरी नभए पनि विद्यालयहरूले चाहिँ एउटा म्युजिक टिचर, डान्स टिचर होइन, एक्टिङको यस्तो टिचरहरू राखेर चाहिँ बढाउँदै लग्यो। अब त्यो भयो भने आउने सबैजना युवा पिँढीहरू चाहिँ अपकमिङहरू चाहिँ सिकेर बुझेर आउनुहुन्छ। सिकेर बुझिसकेपछि त पक्कै पनि क्वालिटी त राम्रो भइ नै हाल्छ।
ओके दाइ, धेरै धेरै धन्यवाद टाइम दिनुभयो त्यसको लागि होइन। अन्तिममा चाहिँ मैले भन्न छुट्याएको र हजुरले भन्न चाहनुभएको केही कुरा राखिदिनुहोस् न।
यतिखेर कसरी कसरी टूको प्रमोसनमा पनि छौँ हामी, यो भिडियो अपलोड भइरहँदाखेरि। सो सबैजनालाई धेरै धेरै धन्यवाद, एकदमै धेरै माया गरिदिनु भएको छ। कसरी कसरी टूलाई धेरैभन्दा धेरै लाइक सेयर पनि गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। र यसपछि हामी मन बिनाको धन ठुलो टु बाआमा भनेर प्रोजेक्ट हामीले गरिरहेका छौँ। सो प्रोजेक्टलाई कुरिदिनु हुनेछ, सबै नेपाली गीतहरूलाई सुनिदिनु हुनेछ। Thank you so much.